तर्फ जानेछौँ। आजको वचन धेरै नै महत्त्व छ। हुन त सबै परमेश्वरको वचन महत्त्व छ, धेरै बहुमूल्य छ। तर जब हामी प्रभुको वचनलाई बुझेर हामी जीवनमा हिँड्छौँ, तपाईँ र मैले परमेश्वरको राज्यमा फल लिएर आउन सक्छौँ। आमेन। धन्यवाद छ गणेश भाइलाई, उहाँले राम्रो रूपमा पढेर जानुभयो। फेरि पनि म एकबार पढिदिनेछु। लुका 12:6 र 7, लुका 12:6 र 7 मा यस्तो प्रकारले लेखिएको छ, के 2 पैसामा 5वटा भँगेरा बिक्दैनन्? ती मध्ये एउटालाई पनि परमेश्वरले बिर्सिनुहुन्न, तर तिमीहरूका त शिरका केश समेत गनिएको छन्। यसै कारण नडराऊ, तिमीहरू धेरै भँगेरा भन्दा बढी मोलका छौ। आमेन। यो परमेश्वरको जिउँदो वचन। अनि आजको बलिको शीर्षक मैले दिएको छु, हामी ख्रीष्टमा मूल्यवान छौँ। हामी ख्रीष्टमा मूल्यवान छौँ। We are valuable in Christ. We are valuable in Christ. आजको समयमा विश्वासीहरू हामी हेऱ्यौँ भने आफूले आफैलाई एकदम निचा देखिरहेको छ, तल हेरिरहेको छ। म त केही पनि छैन, म त बेकार व्यक्ति हो, म त बेकार मान्छे, म त केही गर्न सक्दिनँ, ओ म त टुटी फुटेको, म त हारेको जीवन छ, म त गरिब छु, मेरो त घर छैन, मेरो त जमिन छैन, अरू जस्तै मैले खान पाएको छैन, अरू जस्तै लगाउन पाएको छैन भनेर निराशमा एकदम दुखी भएर टुटी फुटेर परमेश्वर भएर पनि मसीह जीवनमा भएर पनि आज विश्वासीहरू निराश भएर गइराखेको छ। आफैले आफूलाई एकदम तल सोचिराखेको छ, बेकार टुटेको फालिएको त्यो छारेको व्यक्ति जस्तै सोचेर हिँडिराखेको छ। तर परमेश्वरले तपाईँ र मलाई आज यति मूल्यवान बनाउनु भएको छ, तपाईँ र मैले आज बुझ्नु पर्ने हो। यदि तपाईँ र मैले आज परमेश्वरमा हामी मूल्यवान छौँ भनेर तपाईँ र मैले जानेको छैन, बुझेको छैन भने आज बुझौँ, आज जानौँ, आज हामी सिकौँ। यदि हामीले अझै पनि परमेश्वरको वचन सुनेर पनि अनसुना गर्दछौँ भने आज पनि हामी अन्धकारमा बसिरहेका छौँ। त्यसै कारण पहिलाको समयमा एउटा भँगेरा भन्ने चिडिया हुन्थ्यो, अनि त्यसलाई भँगेरा भन्ने सानोभन्दा सानो चिडिया हुन्थ्यो, सबैभन्दा सानो, अनि त्यो ब्राउन कलरको माटोको रङको कलरको हुन्थ्यो, अनि ग्रे खरने खालको रङको पनि भँगेरा हुन्थ्यो। त्यो चिडिया चाहिँ, त्यो भँगेरा चाहिँ 5वटालाई 2 पैसामा बिक्थ्यो। त्यो यति सानो भँगेरा, यति सानो जनावर, जीव जन्तु सानो भँगेरालाई पनि 2 पैसामा बिक्ने भँगेरालाई पनि परमेश्वरले भुल्नुहुन्न। परमेश्वरले तिनलाई ध्यान गर्नुहुन्छ। एक एकलाई, एक चिजलाई पनि, एउटा भँगेरालाई पनि प्रभुले भुल्नुहुन्न। परमेश्वरले तिनीको बारेमा जान्दै हुनुहुन्छ, तिनीको बारेमा थाहा छ सबै कुराहरू, अनि परमेश्वरले तिनीहरूलाई पनि ध्यान राख्नुहुन्छ अनि ख्याल गर्नुहुन्छ। किनभने त्यो सबै चराचुरुङ्गीहरू, त्यो सबै चिजहरू चाहिँ परमेश्वरले बनाउनु भएको। यति सस्ता भँगेराको लागि पनि परमेश्वरले ध्यान गर्नुहुन्छ भने परमेश्वरले तपाईँ र मलाई किन ध्यान गर्नुहुन्न? त्यसै कारण यो परमेश्वरले उदाहरण दिएको छ, सानो एउटा भँगेरालाई सस्तामा 2 पैसामा बिक्ने, 5वटालाई 2 पैसामा बिक्ने भँगेरालाई पनि परमेश्वरले ध्यान गर्नुहुन्छ भने तपाईँ र मलाई त कति मूल्यवान, कति ध्यान गर्नुहुन्छ, कति मूल्यवान बनाउनु भएको छ परमेश्वरले। तपाईँ र मेरो यहाँ समय कि तपाईँ र मेरो बाल पनि गिनेर सक्नुहुन्छ, तपाईँ र मेरो बाल पनि गिनेर कति छ, कति हाम्रो शिरमा बाल चाहिँ कति छ भन्ने परमेश्वरले यो पनि जान्दै हुनुहुन्छ। त्यसै कारण परमेश्वरले भन्नुभएको छ, नडराऊ, तिमीहरू धेरै भँगेरा भन्दा बढी मोलका छौ। आमेन। त्यसै कारण हाम्रो जीवनमा, तपाईँ र मेरो जीवनमा आज धेरै प्रकारको डर हुन सक्छ। आज धेरै लडाइँहरू भइराखेको छ, अन्तिमको समय आइराखेको छ, धेरै प्रकारको आपद विपदहरू, मुस्किल कठिनाइहरू आइराखेको छ, अनि इसाईको सतावट भइराखेको छ। त्यो समयमा, यस्तो समयमा, मुसिबतको समयमा, सङ्कटको समयमा हामी डर भयमा बसिराखेको पनि हुन्छौँ। तर हामी डर भयमा बस्ने होइन, तर परमेश्वरले हामीलाई मूल्यवान बनाउनु भएको छ। उहाँले हामीलाई ख्याल गर्नुहुन्छ, उहाँले हामीलाई ध्यान गर्नुहुन्छ। तपाईँ र मेरो उठ्न बस्न, बाहिर जान, भित्र आउन सबै कुरामा परमेश्वरले ध्यान गर्नुहुन्छ। त्यसै कारण हामी जब मत्ती 6:25 देखि 32 सम्म हामी पढ्छौँ, मत्ती 6:25 देखि 32 सम्म जब हामी पढ्छौँ, परमेश्वरले भन्नुभएको छ, यहाँ मानिसहरू धेरै चिन्ता भावना, के खाउँ, के पिउँ, के लगाउँ भन्ने धेरै यस्तो टेन्सन, चिन्ता भावनामा हिँडिराखेको हुन्छन्।
त्यो बारेमा के खाउँ के लगाउँ भन्ने चिन्तामा मानिसहरू व्यक्तिहरू हिँडिराखेको छ। तर परमेश्वरले भन्नुभएको छ, त्यो आकाशमा उड्ने चरा चरङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छोड्छन्, न त अन्न कटने गर्छन्, न त भकरीमा तिनीहरूले बटोर्छन्। तिनीहरूले बिउ पनि छोड्दैनन्, तिनीहरूले कोही अन्न कटानी गर्दैनन् अनि भकरीमा तिनीहरूले बटोरेर राख्दैनन्, कट्ठा गरेर राख्दैनन्। अनि तिनीहरूलाई पनि हेर्नुहोस्, तिनीहरूलाई चरा चरङ्गीहरूलाई पनि मैले तिनीहरूलाई खेलाउँछु पिलाउँछु, तिनीहरूको ध्यान गर्छु, तिनीहरूभन्दा तपाईँ र म कति मूल्यको छौँ भनेर प्रभुले भन्नुभएको छ। यो आयतभित्र हामीले पढ्यो भने धेरै कुराहरू पाउँछौँ। अनि आज बगैँचामा भएको लिली फुलहरू अनि आज उम्रेर भोलि सुकेर गएर जलाउने घाँसहरूलाई पनि परमेश्वरले पहिराउनुहुन्छ, तिनीहरूको देखभाल गर्नुहुन्छ। तर परमेश्वरले तपाईँ र मलाई यति मूल्यवान बनाउनु भएको छ, यति उच्च स्थानमा राख्नु भएको छ। उहाँको बहुमूल्य रगतले, उहाँको रगतको किमत हामी कसै चिजले, कसै धन सम्पत्तिले, कुनै चिज कति बलिदानको पछि बलिदान गरे पनि हामीले त्यो रगतको मूल्य हामी चुकाएर सक्दैनौँ। केवल परमेश्वरलाई खुसी पार्ने, केवल परमेश्वरलाई प्रसन्न पार्ने चाहिँ परमेश्वरको वचनलाई सुनेर हामी विश्वास गरेर उहाँ हिँड्नमा चाहिँ परमेश्वरलाई हामीले प्रसन्न गर्न सक्छौँ। परमेश्वरले अगर तपाईँ र मलाई आज मूल्यवान भनेर नसोचेको भए के परमेश्वरले तपाईँ र मेरो निम्ति क्रुसमा बलिदान हुनुहुन्थ्यो? के तपाईँ र मैले मेरो लागि परमेश्वरले पवित्र बहुमूल्य रगत, यति किम्ती रगत स्वर्ग छोडेर आफ्नो महिमा छोडेर यहाँ संसारमा धरतीमा आउनुभयो। त्यो किम्ती रगत चुकाएर तपाईँ र मेरो त्यो पैसा प्राइस चाहिँ परमेश्वरले चुक्ता गर्नुभयो, त्यो किम्मत चाहिँ परमेश्वरले चुकाउनु भयो। त्यसै कारण परमेश्वरले तपाईँ र मलाई आज कति उच्च स्थानमा, कति हाई लेभलमा परमेश्वरले गिन्नु भएको छ, परमेश्वरले हामीलाई कति मूल्यवान बनाउनु भएको छ। तर तपाईँ र मैले आज के यसलाई याद गरेको छौँ कि छैनौँ? हामी बेकार आफूलाई सोचिरहेको छौँ, मेरो जीवनमा त केही छैन, म त्यस्तो छु, अरूले त मलाई त्यस्तो भनेको छ, म त यस्तै रहेछु, म त मेरो जीवन त म त केही जान्दिनँ, मलाई त केही थाहा छैन भन्ने प्रकारको हामीले सोच्छौँ। तर परमेश्वरको वचनमा लेखिएको छ, मैले तिमीहरू आमाको गर्भमा हुँदाखेरि मैले तिमीहरूलाई जान्दछु, मैले तिमीहरू आमाको गर्भमा हुँदाखेरि मैले तिमीहरूलाई योजना बनाएको छु। योजना बनाएर यस संसारमा के गर्ने हो, मैले तिमीहरूको आमाको गर्भमा बस्दाखेरि नै मैले तिमीहरूको आमाको गर्भबाट मैले बनाएको छु। संसारमा गएर के गर्ने हो, त्यो उद्देश्यको लागि त्यो योजना बनाएर परमेश्वरले तपाईँ र मेरो लागि गर्भमा, जब हामी आमाको गर्भमा हुन्छौँ, परमेश्वरले आमाको गर्भबाट नै परमेश्वरले जान्दा हुनुहुन्छ। त्यसै कारण परमेश्वरले तपाईँ र मलाई धेरै राम्रो योजना राख्नु भएको छ। परमेश्वरले उत्तम काम गर्नुको लागि, राम्रो काम गर्नुको लागि, उहाँको उद्देश्यको लागि, उहाँको काम पुरा गर्नुको निम्ति, उहाँको प्रशंसा, उहाँको आराधना गर्नुको निम्ति परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। त्यसै कारण हामी आफूलाई आफूलाई सानो नदेखाउँ। हामी अहिले भर्खरै गीतमा गाउँदै थियौँ, कति कति महान तपाईँको प्रेम, मैले तपाईँलाई चुनिनँ तर तपाईँले मलाई चुन्नुभयो। परमेश्वर तपाईँको प्रेमको वर्णन गर्न नसकिने प्रेम भनेर हामीले गीतमा गाइरहेको थियौँ। म आराधना गर्दाखेरि त्यो आराधनाको साथमा परमेश्वरले मेरो मनमा बात आत्मामा कुरा गरिराख्नु भएको थियो। हामीले परमेश्वरलाई चुनेन तर परमेश्वरले तपाईँ र मलाई मूल्यवान बनाएर चुन्नु भएको छ। उहाँले चाहनुहुन्छ, उहाँले प्रेम गर्नुहुन्छ। अनि त्यो गीतमा भनिराखेको थियो, म स्वर्गको भागीदारी बने। अनि अर्को दोस्रो गीतमा हामी गाइरहेको थियौँ, तपाईँको सुवासना म पुरा जगतभरि फैलाउने, सबै ठाउँमा फैलाउने छु, तपाईँको मिठो वचन सबलाई सुनाउने छु। परमेश्वरको मिठो वचन सुनाउनुलाई, परमेश्वरको सुवासना सब ठाउँमा फैलाउनुको निम्ति उहाँको प्रचार, उहाँको सुसमाचार, उहाँको प्रेम, उहाँको महिमा, उहाँको स्वभाव लिएर, उहाँको चरित्र लिएर पुरा संसार जगतमा फैलाउनुको निम्ति तपाईँ र मलाई मूल्यवान बनाएर परमेश्वरले बोलाउनु भएको छ अनि चुन्नु भएको छ। जब हामी उत्पत्ति 1:27 हामी हेर्छौँ, उत्पत्ति 1:27 जब हामी हेर्छौँ, परमेश्वरले आफ्नो स्वरूपमा हामीलाई मनुष्यलाई बनाउनु भएको छ। यहाँ यस्तो लेखेको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। आमेन। येशू पिता परमेश्वरले तपाईँ र मलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ।
आफ्नो स्वरूपमा भनेको अर्थ चाहिँ केवल हेर्नलाई मात्र होइन, तर भित्र आफ्नो चरित्र अनुसार, आफ्नो स्वभाव अनुसार उहाँ शक्तिशाली सामर्थ्य हुनुहुन्छ। उहाँ सामर्थ्य रूपमा, शक्तिशाली रूपमा, उहाँको आफ्नो स्वरूपमा, उहाँको चरित्र र स्वभाव अनुसार तपाईँ र मलाई बनाउनु भएको छ। त्यसै कारण हामी चाहिँ यो संसारमा बनाएर पठाएको छ, चुनेर पठाएको छ। हामी परमेश्वरको स्वभाव लिएर, चरित्र लिएर, उहाँको ज्योतिमा भरेर यो संसारमा प्रकट गर्नुको लागि परमेश्वरले मूल्यवान बनाउनु भएको छ। परमेश्वरको पहिलो नाम के थियो? परमेश्वरको पहिलो नाम चाहिँ इङ्ग्लिसमा भन्यो भने I am who I am, म हुँ जो म हुँ। म यो परमेश्वरले आफ्नो स्वरूपमा बनाएको छ भने हामी परमेश्वरको स्वरूपमा हामी जोडिएका छौँ। परमेश्वरको स्वभावमा, परमेश्वरको चरित्रमा हामी जोडिएका छौँ। परमेश्वरको नाममा हाम्रो भित्र सम्बन्ध, हाम्रो गहराई रूपमा हाम्रो जोडिएको छ। त्यसै कारण पहिलो नाम परमेश्वरको म हुँ जो हुँ, म हुँ जो हुँ भनेको मतलब चाहिँ म भन्दाखेरि चाहिँ कतिपल्ट हामी भन्छौँ म त ठिक छैन, म त राम्रो छैन, म गर्न सक्दिनँ, म त त्यो गर्नलाई काबिल छैन, म त यस्तो छु, म त बेकार छु, मेरोमा त क्षमता छैन, म म म। हामीले म भन्दाखेरि हामीले परमेश्वरको नामलाई गिराइरहेका छौँ। म भन्दाखेरि हामीले परमेश्वरको नामलाई तल गरिरहेका छौँ। किनभने हामीलाई परमेश्वरको स्वरूपमा बनाएको हाम्रो जीवन चाहिँ परमेश्वरको नामसित जोडिएको छ। त्यसै कारण म सक्दिनँ, म भइन, मेरो जीवन, म म म आफैले गिराउँदाखेरि हामीले परमेश्वरको नामलाई गिराइरहेका छौँ। त्यसै कारण परमेश्वरले आफ्नो स्वरूपमा, सामर्थ्य रूपमा, आफ्नो चरित्रमा, स्वभावमा प्रभुले तपाईँ र मलाई अद्भुत रीतिमा तपाईँ र मलाई बनाउनु भएको छ। त्यसै कारण हामीले यसलाई पनि ध्यान गर्न बहुत जरुरी छ। किनभने उहाँको सामर्थ्य लिएर, उहाँको अभिषेक लिएर, उहाँको महिमा लिएर यो पुरा जगतमा प्रकट गर्नुको निम्ति परमेश्वरले मूल्यवान बनाएर चुन्नु भएको छ। जब हामी भजन सङ्ग्रह 139:14 हामी हेर्छौँ, भजन सङ्ग्रह 139:14 हामी हेर्छौँ, यहाँ इङ्ग्लिसमा भन्यो भने fearfully and wonderfully created yeah made भन्छ। म तपाईँको प्रशंसा गर्छु। यहाँ दाउद, परमेश्वरको दास दाउद राजाले यसरी भनेको छ, म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु, तपाईँको कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। आमेन। हेर्नुहोस् यहाँ कस्तो लेखेको छ भने तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत, भयानक र अद्भुत रीतिले तपाईँ र मलाई बनाएको छ। भयानक भन्दाखेरि एउटा डरलाग्दो जस्तै पनि होइन, तर भयानक भनेको चाहिँ एउटा आदरको सोचको साथमा, महान आदरको साथमा, आदरको सोचको साथमा अनि महान आदरको साथमा अनि समझको साथमा, उद्देश्यको साथमा अनि अर्थको साथमा भयानक रूपमा तपाईँ र मलाई बनाएको छ। अझै पनि धेरै अर्थहरू गहिराई रूपमा गयो भने हामी धेरै अर्थहरू पाउँछौँ। अनि अद्भुत भनेको चाहिँ अद्भुत रीतिमा बनाएको छ भनेको चाहिँ हामी एउटा सबैभन्दा अलग, सबै कुराहरू चिजभन्दा अलग्गै हामीलाई खास व्यक्तिमा, खास व्यक्ति एउटा खास रूपमा, एउटा मूल्य अनि महत्त्वपूर्ण रूपमा परमेश्वरले भयानक अनि अद्भुत रूपमा तपाईँ र मलाई बनाएको छ। हामीले यस चिजलाई धेरै ध्यान गर्दैनौँ। तपाईँ र मलाई कस्तो परमेश्वरले भयानक र अद्भुत रीतिले बनाइएको छ। अनि जब हामी दोस्रो तिमोथी 1:9 हेर्छौँ, दोस्रो तिमोथी 1:9 जब हामी हेर्छौँ, यहाँ यस्तो लेखेको छ, उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बुलाहटद्वारा बोलाउनुभयो, हाम्रा कामका आधारमा होइन तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो। आमेन। यहाँ कतिपल्ट हामी यस्तो भन्ने गर्दछौँ, हामीले किस्मतलाई हामी दोष दिन्छौँ। मेरो किस्मत त फुटेको रहेछ, तिनीहरूको परिवारको पुरा, तिनीहरू त पुरा परिवारको किस्मतै फुटेको रहेछ, होइन? ए मेरो त किस्मतमै लेखेको रहेछ यस्तै हुने, यस्तै गरिबी वनमा बस्ने, तेरो त किस्मतै खराब छ, ए त्यस्तो पल्लो फलानाको परिवारको किस्मतै फुटेको छ, मेरो किस्मतमा त छैन भन्ने प्रकारको किस्मतलाई हामी दोष दिन्छौँ। तर म यो सवाल गर्न चाहन्छु, यो प्रश्न गर्न चाहन्छु, किस्मत चाहिँ कसले लेख्नुहुन्छ? किस्मत परमेश्वरले लेख्नुहुन्छ। किस्मत परमेश्वरले लेख्नुहुन्छ। के परमेश्वरले तपाईँ र मेरो किस्मत नराम्रो होस्, बेकार होस्, टुटाफुटा होस्, मरेर जाओस्, त्यस्तै भनेर लेख्नुहुन्छ र?
हुँदैन। प्रभुको वचनले त भन्नुहुन्छ परमेश्वरले उज्जवल भविष्यको लागि उहाँले योजना बनाएर लेख्नु भएको छ अनि पठाउनु भएको छ। राम्रो उज्जवल भविष्यको लागि परमेश्वरको ठुलो योजना छ। परमेश्वरले राम्रो किस्मत, यो भाग्य परमेश्वरले लेख्नुहुन्छ। तर हामीले आफ्नै किस्मत, किस्मतै राम्रो छैन, किस्मतमा नै रहन्छ। ओ त्यसको त किस्मतै फुटेको रहेछ, मेरो परिवारको त किस्मतै फुटेको रहेछ भन्ने हामी किस्मतलाई दोष दिन्छौँ। तर हामी अहिलेसम्म पनि अन्धकारमा बसिरहेछौँ। हामी अहिले पढ्नेछौँ, हामी यही भनेको छ दोस्रो तिमोथी 1:9 यही भनेको छ, उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलाहटद्वारा बोलाउनु भयो। परमेश्वरले तपाईँ मलाई उद्धार गर्नुभएको छ। यो कुनै धर्म कर्मले होइन, हामीले गरेको राम्रो कामले होइन, यो परमेश्वरको सिद्ध एउटा उपहार, मुफ्तमा मिलेको एउटा उपहार हो। उहाँले हामी येशू ख्रीष्टमा विश्वास गर्न कारण परमेश्वरले हाम्रो उद्धार गर्नुभएको छ अनि एउटा पवित्र बोलाहटद्वारा बोलाउनु भएको छ। हामी यो संसारबाट अलग्गै, संसारको कामबाट, संसारको चरित्रबाट, संसारको कुराहरूबाट हामीलाई अलग्गै चुनेर उहाँको वचनमा हिँड्न, वचन अनुसार चल्नुलाई परमेश्वरले उहाँको पवित्र बोलावटद्वारा हामीलाई बोलाउनु भएको छ। हाम्रा कामको आधारमा होइन, तर उहाँको आफ्ना अभिप्राय र अनुग्रहको आधारमा हो। हाम्रो कामको अनुसार होइन, हाम्रो सोच विचारको अनुसार होइन, तर परमेश्वरको आफ्नै उद्देश्य र अनुग्रहको आधारमा हामीलाई बोलाउनु भएको छ। उद्देश्यको लागि अनि अनुग्रहको लागि हामीलाई बोलाउनु भएको छ, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो। पिता परमेश्वरले तपाईँ र मलाई उद्धार चाहिँ अनि जो योजनाहरू चाहिँ बोलाउनु भएको थियो, पहिलाबाट नै सुरुबाट नै बोलाउनु भएको थियो। तर हामीलाई चाहिँ त्यति बेला प्रकट गर्नुभयो जब येशू ख्रीष्टद्वारा चाहिँ तपाईँ र मलाई प्रकट गर्नुभएको छ। अनि त्यसै कारण परमेश्वरले जब आदम र हावालाई बनाउनु भयो अनि परमेश्वरले पुरा आसमानमा उड्ने चिडिया चढङ्गीहरूलाई अनि समुद्रमा भएको माछाहरूमाथि अनि जङ्गलमा कराउने वस्तुहरूमाथि, जीवजन्तुमाथि, सबै यो पृथ्वीभरि भएको चिजहरूमाथि अधिकार जमाउनलाई परमेश्वरले आदम र हावालाई, मनुष्य जातिलाई अधिकार दिनुभयो। तर जब मानिसले परमेश्वरको विरुद्धमा पाप गरेर परमेश्वरको महिमाबाट गिरे, तर पनि परमेश्वरको प्रेम र अनुग्रहबाट येशू ख्रीष्टद्वारा तपाईँ र मलाई फेरि पनि यो अधिकार तपाईँ र मलाई मिलेको छ। यति ठुलो अधिकार दिएर परमेश्वरले तपाईँ र मलाई ठुलो अधिकारको साथमा चुन्नु भएको छ, बोलाउनु भएको छ अनि अधिकार दिनुभएको छ। यो पृथ्वीमाथि राज गर्नेलाई यति ठुलो अधिकार दिएर तपाईँ र मलाई मूल्यवान सोचेर परमेश्वरले यो अधिकार तपाईँ र मेरो जिम्मेवारी हातमा सुम्पिदिनु भएको छ। प्रभुको वचनले भन्छ, गरिबले भनोस् म धनी छु, गरिबले भनोस् म धनी छु, अनि कमजोरले भन्नुहोस् म बलवान छु भनेर प्रभुको वचनले भन्छ। त्यसै कारण हामी कति बेला आफ्नै आफूलाई कोसिराखेको हुन्छौँ, म त ठिक छैन, म त गरिब छु, म त कमजोर छु, म त फलाना छु, मेरो घरमा प्रशस्त रूपमा छैन। तर हामी वचनमा भनौँ, गरिब, प्रभुको वचनले भन्छ, जो गरिब छ त्यसले भनोस् म अमिर छु, जो कमजोरी छ त्यसले भनोस् म बलवान छु, अनि परमेश्वरको धन र महिमाको अनुसार म आशिषित छु, अनि उहाँ मेरो चरवाहा हुनुहुन्छ, मेरो जीवनमा कुनै चिजको कमी घटी छैन भनी हामीले वचन बोलेर हामीले एकदम आफ्नो जीवनलाई बनाउन बहुत जरुरी छ। परमेश्वरले त आफ्नो वचन दिनुभयो, तर त्यो वचनलाई विश्वास गरेर आफ्नो जीवनमा बोलेर बनाउने तपाईँ र मेरो जिम्मेवारी अनि काम हो। कोही व्यक्तिहरूले, धेरै व्यक्तिहरूले मलाई भन्ने गर्दछन्, त्यो व्यक्तिले त मलाई यस्तो भन्छ, म त छोटो छु भन्छ, म त सानो छु, त्यो त पातलो छ, त्यो त मोटो छ, मलाई यस्तो रूपमा त हेर्न नराम्रो छस्, त त कालो छस्, तेरो रङ त यस्तो छ, फलाना ढिस्का। धेरै मान्छेले यस्तो ती तल गिराउने कुराहरू गर्छन् भनेर निराश भएर आइरहेको छ। तर आज मानिसले त्यो भने तापनि त्यो चिजहरूमा विश्वास नगर्नुहोस्, किनभने आज हेर्नुहोस्, परमेश्वरको वचनले भनिराखेको छ, परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले मूल्यवान बनाउनु भएको छ, परमेश्वरले ख्याल गर्नुहुन्छ, परमेश्वरले ध्यान गर्नुहुन्छ भनेर परमेश्वरको दासको जरिए वचन प्रचार गरेको छ, गरेको छ, गरिराखेको छ, दिन प्रतिदिन गरिराखेको छ। तर पनि मानिसलाई त्यो परमेश्वरको वचनले विश्वास गर्न बहुत मुस्किल लाग्छ। तर कुनै व्यक्ति तपाईँ कहाँ आएर त त कालो छस्, त त बेकार मान्छे छस् भनेर एउटा शब्द भयो भने, ओ त्यसले त मलाई यस्तो बेकार भन्यो भनेर हामी दिन रात टेन्सनमा बस्छौँ, लडाइँ झगडामा, ओ त्यो व्यक्तिले त मलाई त यस्तो भनेर यस्तो भन्यो, एउटा कुरा भन्दा पनि हामी त्यो चुग्लीहरू मान्छेको कुरामा एक सेकेन्ड, दुई सेकेन्ड, दुई पलमा पनि हामीले विश्वास गरिपठाउँछौँ। तर परमेश्वरको वचन प्रचार गर्दा गर्दा पनि कति विश्वासीहरूलाई हामीले विश्वास गर्न मुस्किल हुन्छ। परमेश्वरको वचन कति मूल्यवान बनाएर, कति किम्मत चुकाएर हामीलाई कति उच्च स्थानमा, कति महत्त्वपूर्ण मूल्यवान बनाउनु भएको छ, उच्च लेभलमा राख्नु भएको छ। के हामीले त्यो गौर गरेको छौँ कि छैन? आज यहाँ हुन कारण किस्मतले हुन भएको होइन। आज प्रभुको वचन अन्धकारबाट छुटकारा दिएर पापदेखि पापको दलदलबाट बचाएर यहाँ चर्चमा बसिराखेको, उद्धार र मुक्ति पाएर बसिराखेको किस्मतले लिएको होइन, परमेश्वरको अनुग्रह हो यो, परमेश्वरको प्रेम हो। तर किस्मतमा त्यो फलाना ढिस्को भनेर हामी किस्मतलाई कोसिरहेको छौँ। किस्मत कसले लेख्छ त्यो पनि अहिलेसम्म थाहै छैन, कसले लेख्छ कसले लेख्छ भन्ने। विश्वासीहरूले किस्मत कसले लेख्छ भन्ने त्यो पनि थाहा छैन। त्यसै कारण हामीले परमेश्वरको वचनलाई गौर गर्न बहुत जरुरी छ। आज तपाईँ र म त्यो व्यक्ति होइन जो मानिसहरूले भन्छन् तँ त त्यो होस्, त्यो त फलाना होस्, तँ त यस्तो छस् उस्तो छस्, तँ त गर्न सक्दैनस् भन्ने मानिसहरूले त्यो नाना किसिमको विभिन्न प्रकारको दुष्ट आत्मालाई काम गरेर तपाईँ र मलाई परमेश्वरको महिमाबाट, मूल्यवान बनाएको व्यक्तिबाट तल गिराउनुको लागि, आफूले आफूलाई बेकार सोच्नुको लागि, बेकार बनाउनुको लागि दुष्ट आत्माले धेरै कुराहरू मानिसबाट, अलग अलग संसारको मानिसहरूबाट तपाईँलाई मलाई भन्ने गर्दछ। तर तपाईँ र म त्यो होइन, त्यो व्यक्ति होइन जो मानिसहरूले संसारको व्यक्तिहरूले भनिरहेको छ। तर तपाईँ र म आज त्यो व्यक्ति हो जो परमेश्वरले भन्नुभएको छ, जो परमेश्वरले बोलाउनु भएको छ, जो नामले पुकार्नु भएको छ, आशिष दिएर मूल्यवान बनाउनु भएको छ। त्यसै कारण तपाईँ र म आज दुनियाँले यो भन्यो, त्यस्तो भन्यो, फलाना ढिस्को भन्यो भनेर आज हामी दुनियाँले भनेको व्यक्ति होइन। तर आज परमेश्वरले मूल्यवान बनाएको व्यक्ति, परमेश्वरले भनेको मेरो छोराछोरीहरू हो, मेरो पवित्र प्रजाहरू हो, मेरो आफ्नो परिवारहरू हो, आफ्नो छोराछोरी हुने अधिकार पनि परमेश्वरले दिएर बोलाउनु भएको छ। त्यसै कारण आज तपाईँ र मेरो जीवन कसै व्यक्ति आएर बनाउँदैन। संसारको मानिस व्यक्ति आएर तपाईँ र मेरो भविष्य र जीवन बनाउँदैन। त हामी संसारको मान्छेले भनेको कुराहरूमा किन हामी दुखी भएर, निराश भएर हामी बसिरहेका छौँ? तर तपाईँ र मेरो जीवन भन्ने परमेश्वरले हो। त्यसै कारण हामी परमेश्वरले के भन्दै हुनुहुन्छ, परमेश्वरले आज मलाई के भनिरहेछ, के बनाउनु भइराखेको छ भनेर हामीले परमेश्वरले भनेको कुरामा हामी ध्यान दियौँ। हेर्नु, जब हामी पहिलो पत्रुस 2:9 हामी हेर्छौँ, पहिलो पत्रुस 2:9 यहाँ यस्तै लेखेको छ, तर तिमीहरू त चुनेको वंश, राज्यकी पुजाहारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन।
आमेन।
तर परमेश्वरले भन्नुभएको छ, तर तिमीहरू त चुनेको वंश, तपाईँ र म चाहिँ एउटा चुनेको वंश, परमेश्वरले चुनेको वंश हो। अनि राज्यकी पुजाहारीगिरी, राज्यकी पुजाहारीगिरी, यसको अर्थ चाहिँ परमेश्वरको सही परिवारको सदस्य हुन, एउटा परमेश्वरको सही परिवारको सदस्य हुन। अनि हामीलाई चाहिँ अरू बिचमा, संसारको बिचमा गएर, अरूको बिचमा गएर भेटेर अनि परमेश्वरलाई अनि आत्मिक आराधनाको रूपमा परमेश्वरलाई आराधना चढाउनुको निम्ति। अनि पवित्र जाति, हामीलाई चाहिँ परमेश्वरले संसारको कुराहरूबाट, संसारको सबै दलदलबाट अलग भएर उहाँको वचनतर्फ पवित्रमा बोलाउनु भएको छ। सबै संसारको चिजबाट, कुराबाट अलग भएर, अलग बसेर अनि उहाँको महिमाको लागि बोलाउनु भएको छ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यको घोषणा गर्न सक। परमेश्वरले तपाईँ र मलाई अन्धकारको समयबाट, अन्धकारबाट तपाईँ र मलाई निकालेर ल्याउनु भयो, ज्योतिमा ल्याउनु भयो, सुसमाचारको ज्योतिमा ल्याउनु भयो, उहाँको वचनको ज्योतिमा ल्याउनु भयो, ताकि हामी सुसमाचार बोकेर परमेश्वरको ज्योतिलाई फैलाउनुको लागि परमेश्वरको जो उद्देश्य छ, जो काम दिनुभएको छ परमेश्वरले, जो काम गर्नलाई बनाएर राख्नु भएको छ, सुरुबाट परमेश्वरले भन्नुभयो, त्यही कामको लागि परमेश्वरले बनाउनु भएको छ। त्यसै कारण हामीले आज परमेश्वरले तपाईँ र मलाई एउटा खास व्यक्तिको रूपमा बोलाउनु भएको छ अनि चुन्नु भएको छ, मूल्यवान व्यक्ति बनाएर। अनि इफिसी 2:10 हामी जब हेर्छौँ, इफिसी 2:10 हामीले परमेश्वरले एउटा हामीलाई वर्कम्यानसिप भनेर भन्नुभएको छ, कारिगरी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजनहार गरिएका उहाँका हातका सिप हौ।
अनि परमेश्वरले असल काम गर्नुको निम्ति, असल असल काम गर्नुको निम्ति उहाँको महिमा, उहाँको काम, सुसमाचार बोकेर उहाँको प्रचार, सुसमाचार सुनाउनुको निम्ति, उहाँको काम गर्नुको निम्ति परमेश्वरले सिर्जनहार गर्नुभएको, तपाईँ र मलाई बनाउनु भएको अनि आफ्नै हातले तपाईँ र मलाई बनाउनु भएको उहाँको खास काम गर्नुको निम्ति। अनि सुरुबाट नै परमेश्वरले योजना बनाउनु भएको उहाँको उद्देश्यको लागि अनि यो संसारमा तपाईँ र मलाई पठाउनु भएको छ। परमेश्वरले जब हामी व्यवस्था 7:6 पनि हेर्छौँ, व्यवस्था 7:6 हेऱ्यौँ भने परमेश्वरले हामीलाई सबैभन्दा परमेश्वरले इजरायलीहरूलाई सबैभन्दा अमूल्य सम्पत्ति बनाउन छान्नु भएको छ। हामीले हाम्रो जीवनमा हामीले हेऱ्यौँ भने हामीले सुना चाँदी या धेरै धन दौलतहरूलाई हामीले अमूल्य सम्पत्तिको रूपमा हामीले राख्ने पनि गर्छौँ। तर परमेश्वरले तपाईँ र मलाई आज तपाईँ र मलाई सबैभन्दा अमूल्य सम्पत्ति बनाउन, अमूल्य सम्पत्ति हेर्नुहोस्, हामीले जस्तो कि हामीले धन सम्पत्तिलाई अमूल्य सम्पत्ति बनाउँछौँ, तर परमेश्वरले तपाईँ र मलाई अमूल्य सम्पत्ति बनाउनुको निम्ति छान्नु भएको छ सुरुबाट नै। अनि परमेश्वरले जब हामी पहिला यूहन्ना 3:1 हामी हेर्छौँ, पहिला यूहन्ना 3:1 पनि परमेश्वरले तपाईँ र मलाई आफ्नो छोराछोरी बनाएर बोलाउनु भएको छ, आफ्नो छोराछोरी भन्नुभएको छ, आफ्नो छोराछोरी बनाउनु भएको छ, आफ्नो छोराछोरीको रूपमा बोलाउनु भएको छ। कति मूल्यवान आफ्नो छोराछोरी बनाउन एउटा सानो कुरो होइन। अब आज बाहिर हामी गऱ्यो भने कसैले पनि सिधीमिधी आएर म तिमीहरूलाई छोराछोरी बनाउँछु भनेर कसै व्यक्तिले भन्छ? भन्दैन। तर परमेश्वरले, मानिसले परमेश्वरको विरुद्धमा पहिला पाप गरेर पनि परमेश्वरको प्रेमले चाहिँ त्यो सबै पापहरूलाई क्षमा गरेर आफ्नो छोराछोरीको रूपमा परमेश्वरले बोलाउनु भएको छ अनि आफ्नो छोराछोरीको रूपमा परमेश्वरले स्वीकार गर्नुभएको छ। अनि यशायाह 54:10 हामी जब पढ्छौँ, यशायाह 54:10 यहाँ यस्तो लेखेको छ, पहाडहरू हल्लाएर डाँडाहरू हटाए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन, न त मेरो शान्तिको करार भङ्ग हुनेछ, तँलाई कृपा गर्नुहुने परमप्रभु भन्नुहुन्छ। आमेन। हेर्नुहोस्, पहाड परमेश्वरको प्रेम, त्यो अटुट प्रेम कति अद्भुत छ। पहाडहरू हल्लाएर डाँडाहरू हटाए तापनि हाम्रो जीवनमा धेरै मुस्किल, कठिनाई, समस्या, अन्य प्रकारको बाढ तुफानहरू हाम्रो जीवनमा हामीले गरे तापनि परमेश्वरको जो अटुट प्रेम छ त्यो चाहिँ हटाइने छैन भनेर परम परमेश्वरले भन्नुभएको छ। अनि उहाँको कृपा पनि हामीमा परमेश्वरले गर्नुभएको छ। त्यसै कारण परमेश्वरले फेरि पनि हामी जब हेर्छौँ पहिला पत्रुस 1:23 यस्तो लेखेको छ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। आमेन। परमेश्वर उहाँ जीवित र नित्य रहने वचनद्वारा, परमेश्वरको वचन कहिले मर्दैन, कहिले मुर्झाउँदैन, त्यो अनन्त कालसम्म जीवित रहन्छ अनि जीवन दिन्छ अनि हमेसा सामर्थ्य रहन्छ। त्यही वचनद्वारा कहिले नाश नहुने, विनाशी होइन तर अविनाशी वीर्यबाट, त्यही वचनको वीर्यबाट नै तपाईँ र मलाई नयाँ भएर हामी जन्मेको छौँ। त्यसै कारण हामी चाहिँ नाश हुनेलाई होइन, तर हामी चाहिँ विनाशी होइन तर हामी चाहिँ अविनाशी वीर्यबाट तपाईँ र म चाहिँ जन्मेको छौँ। त्यसै कारण परमेश्वरले तपाईँ र मलाई नाश गर्नलाई बनाउनु भएको होइन, तर अनन्तकालको लागि उहाँको महिमाको लागि बनाउनु भएको। तर हामीले कतिचोटि आफ्नै आफूलाई धेरै, हामी यो आफ्नै आफूलाई सानो सोच्छौँ, हामीले एकदम छोटो सोचिराखेको हुन्छौँ, हामीले आफूलाई बेकार सोचिराखेको हुन्छौँ। तर हामी परमेश्वरको वचनप्रति ध्यान दियो, परमेश्वरले तपाईँ र मलाई कति मूल्यवान बनाउनु भइराखेको छ। पहिला पत्रुस 2:10 पनि हामी हेर्छौँ, पहिला पत्रुस 2:10 यहाँ पनि यस्तो लेखेको छ, हामी हेर्छौँ कि एकपल्ट प्रभुको प्रजा थिएनौँ, हामी एकपल्ट प्रभुको प्रजा थिएनौँ, प्रभुको मानिसहरू हामी थिएनौँ, तर फेरि पनि अहिले त प्रभुको परमेश्वरको अहिलेको समयमा हामी परमेश्वरको प्रजा हामी हौँ। अनि एकपल्ट कृपा पाएको थिएनौँ, अनि अहिलेको समयमा तपाईँ र मैले कृपा पाएको छौँ, उहाँको अनुग्रह अनि दयाबाट हामी बाँचेको छौँ। त्यसै कारण हामीले यसलाई पनि ध्यान गरौँ। अनि अन्तिम आयत पढेर चाहिँ म छोटो खतम गर्नेछु। गालाती 5:1 यस्तो लेखेको छ, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसै कारण दह भएर खडा हौ र फेरि दस्तोको जुवा मुनि नपर भनेर भनिरहेको छ।
परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र गर्नुभएको छ। परमेश्वरले तपाईँ र मलाई येशू ख्रीष्टद्वारा स्वतन्त्र गर्नुभएको छ। फेरि पनि हामी यो संसारप्रति, संसारले के बोल्छ के भन्छ, संसारले आज तपाईँ र मलाई के भनिरहेको छ, हामी अन्धकारमा नहिँडौँ। त्यो दासताको मुनि, गुलामीको मुनि आएर फेरि पनि हामी संसारसित जोडेर हामी नहिँडौँ। त्यसै कारण हामीले अहिले हामी कति समयसम्म हामीले मेरो जीवनमा यो भइन त्यो भइन, म त बेकार रहेछु, म त गर्न सकिनँ, म त सक्दिनँ, मेरोमा क्षमता छैन, म त पढाइ लिखाइ पनि छैन, म त अनपढ छु, ओ मेरो त घर जमिन केही पनि छैन, केही पनि छैन, मेरो हातमा त खाली छु, न मेरो नोकरी राम्रो छ, न मेरो परिवार राम्रो छ, म त परिवारमा पनि एक्लै छु भन्ने आफैलाई सानो बनाएर एउटा टुटे फुटेको व्यक्ति, एउटा भिखारीको समान भएर हामी निराशमा, हामी विश्वासबाट पनि अहिले कतिजना पछाडि फर्किरहेको छ। यो मसीह जीवन पनि यस्तै रहेछ भनेर सुख चैन खोज्दा खोज्दा परमेश्वरको अनन्त जीवनबाट, परमेश्वरको राज्यबाट, परमेश्वरको उपस्थितिबाट अहिले टाढा टाढा भागिरहेको छ। तिनीहरू व्यक्तिहरूको निम्ति बहुत भयङ्कर समय आउँछ। त्यसै कारण म परमेश्वरको वचनको अनुसार म भनिराखेको छु। त्यसै कारण तपाईँ र म एउटा सामान्य व्यक्ति होइन, एउटा त्यसै छोटो मोटो व्यक्ति होइन। तपाईँ र मलाई परमेश्वरले आफ्नो बहुमूल्य रगतले किनेर एउटा मूल्यवान बनाउनु भएको छ। परमेश्वरले उच्च स्थानमा, हाई लेभलमा, माथि सब एकदम माथि तपाईँ र मलाई राख्नु भएको छ। आफ्नो पुरा यो संसारमाथि अधिकार जमाउनुको निम्ति, अधिकार राज गर्नुको लागि अधिकार दिनुभएको छ। आफ्नो छोराछोरीहरू भनेर बोलाउनु भएको छ, आफ्नो परिवारको सदस्य भनेर बोलाउनु भएको छ, आफ्नो राज्यमा, परमेश्वरको राज्यमा प्रवेश गर्नलाई परमेश्वरले अधिकार दिनुभएको छ। यो कति ठुलो कुरा हो। हामी वचनलाई हामी ध्यान गरौँ। यदि हामी सोच्छौँ कि हामी मूल्यवान हौँ भने हामीले परमेश्वरको वचनलाई पनि हेरेर विश्वास गरेर चल्न बहुत जरुरी छ। त्यसै कारण प्रभुको वचनले भनिरहेको छ, तपाईँहरू पाँचवटा भँगेरा 2 पैसामा बिक्ने पनि त्यस्तो सानो जीवजन्तुलाई पनि परमेश्वरले ध्यान गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ, याद गर्नुहुन्छ। परमेश्वरले तिनीहरूलाई त्यो सानो भँगेरालाई पनि भुल्नुहुन्न। तर तपाईँ र म त कति मूल्यवान परमेश्वरले बनाउनु भएको छ। त्यस कारण आज आउनुहोस्, हामी सबै आफ्नो खुट्टामा खडा हुनेछौँ, हामी प्रार्थना गर्नेछौँ। प्रभु, आज मैले आफूले आफूलाई कोसिराखेको थिएँ होला, आफूले आफूलाई सानो सोचिराखेको थिएँ होला, मैले आफूले आफूलाई केही गर्न सक्दिनँ, त्यो भएन यो भएन हो भनेर कोसिराखेको थिएँ, सानो रूपमा मैले देखिराखेको थिएँ होला। तर आज तपाईँ र मलाई परमेश्वरले योद्धा, एउटा योद्धाको रूपमा देख्नुहुन्छ। अनि आज तपाईँ र मलाई परमेश्वरले एउटा राजाको रूपमा देख्नुहुन्छ, एउटा राजदूतको रूपमा देख्नुहुन्छ, एउटा छोराछोरीहरूको रूपमा देख्नुहुन्छ, एउटा मूल्यवान व्यक्ति, एउटा पवित्र व्यक्ति, उद्धार पाएको, छुटकारा पाएको, अन्धकारको दलदलबाट छुटकारा पाएर आशिषित व्यक्तिहरू, राजाको छोराछोरीहरू ओ बनाउनलाई परमेश्वरले बनाउनु भएको छ। तपाईँ र म पापी होइन, हामीले उद्धार पाएका छौँ, हामी पवित्र प्रजाहरू हो, हामी परमेश्वरको प्रजाहरू हो, हामी मूल्यवान व्यक्ति हो। परमेश्वरको किम्ती रगतले तपाईँ र मलाई खरिदेको छ। आज हामी त टुटी फुटेको बेकार एउटा सामान्य व्यक्ति होइन, ओ त्यो सानो सानो चिज होइन, सानो कुरो होइन, तर परमेश्वरले आफ्नो छोराछोरीको रूपमा आफ्नो परिवारमा स्वर्गीय राज्यमा बोलाउनु भएको छ। आफ्नो दुईटा हात फैलाएर अङ्गला हामीलाई बनाइराख्नु भएको छ। तपाईँ र मेरो स्वर्ग बुवा हुनुहुन्छ, उहाँ हाम्रो पिता भएर आउनु भएको छ। तपाईँ र मेरो बिचमा उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, तपाईँ र मेरो ध्यान गर्नुहुन्छ, तपाईँ र मलाई ख्याल गर्नुहुन्छ। त्यो सानो चरङ्गी भँगेरालाई पनि प्रभुले ध्यान गर्नुहुन्छ भने, हाम्रो बाललाई पनि गिनेर सक्नुहुन्छ भने, ओ तपाईँ र म त धेरै मूल्यवान हो। आज तपाईँ र मैले भन्ने सुरु गर्नेछु, म परमेश्वरमा मूल्यवान छु, ओ म राजाको छोराछोरी, राजदूत हो, ओ राजाहरू हो भन्ने एउटा अद्भुत रीतिले परमेश्वरलाई उहाँको महिमाको लागि इस्तेमाल गर्न हामी प्रार्थना गर्नेछौँ। अनि अन्तिममा हाम्रो आदरणीय।